Good morning, Dhorpatan. Hey, what's up, people, beautiful people, and welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो हिजो राति ढोरपाटन लगभग 10 बजेको हाराहारीमा आइपुगेको थिएँ म चाहिँ होइन। अनि 10 बजे पनि यति जे होस् बिहान जस्तो देखिएको थियो क्या, त्यो रातिमा पनि छ्याक्क देखिएको थियो, उज्यालो देखिरहेको थियो। अहिले बिहान त झन् हिउँ देख्न पाउँदा त यति खुसी, यति आनन्द लागिरहेछ, अनि स्वर्गमा आए जस्तो फिल भइरहेछ। किन जानु स्विजरल्यान्ड? सो यो स्नो पनि ढोरपाटनको one of the best season भन्छु मैले चाहिँ है। तपाईँहरू चाहिँ भिजिट गर्न सक्नुहुन्छ। सो
Hello, good morning, welcome to Dhorpatan.
अहिले चाहिँ ढोरपाटनको नजारा यस्तो छ। ओ बबाल कस्तो छ?
Hello, good morning, welcome to Dhorpatan. तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी हिजो राति आइसक्यौँ, अब तपाईँहरूको आउने पालो।
यस। सो आज चाहिँ म ब्लु सिप, हाम्रो ब्लु सिपमा बसेको छु।
अहिले चाहिँ हामी यहाँ ब्लु सिप होटलमा छौँ।
अब भेनाहरू कहाँ हुनुहुन्छ थाहा छैन मलाई अहिलेसम्म चाहिँ, अत्तो पत्तो छैन। यहाँ चाहिँ टावरको समस्या भयो एक त, अनि यहाँ टावर धेरै स्नोफल भएको कारणले चाहिँ टावरमा हिउँ जमेको कारणले चाहिँ यहाँ टावर दिएको छैन, टावरले काम गरेको छैन, त्यो भएको कारणले। सो हिउँ हिजो राति परेको, आज चाहिँ परेको चाहिँ छैन, तर आज पनि परिदिए बवाल हुन्थ्यो। लाइभ हेर्न पाइएको छैन अहिलेसम्म चाहिँ। सो लाइभ नहेर्नसम्म चाहिँ हामी फर्किँदैनौँ। सो अहिलेको नजारा यस्तो छ हिउँको, यहाँ चाहिँ जे होस् पग्लेर चाहिँ भ्याएको छैन भनौँ न। सो साथीहरू अहिले चाहिँ हामी अब यसो हल्का ढोरपाटन एक्सप्लोर हान्दैछौँ। सब हिउँ छ, बाटोभरि नै हिउँ छ, बाटोभरि नै हिउँ छ। सो जे होस् म चाहिँ स्विजरल्यान्डतिर आएर घुमेँ जस्तो फिल भइरहेको छ। सो एउटा के गल्ती गरेछु भन्दा चस्मा लाउन गल्ती गरेछु। यस्तो चिप्लो छ बाटो पनि, लरक लरक लर्किरहेको छ। अब पग्ल्यो भने त यस्तो आइस जम्छ, अनि आइस भयो भने चिप्लिन्छ झन् होइन। त्यही नै हो, अहिले चाहिँ रमाइलै भइरहेछ जे होस्। अनि आँखामा चाहिँ अलिकति चिसोले हानेर हो के हो, आँखाबाट कस्तो आँसु झर्ला जस्तो भइरहेछ। सो नजरा यस्तो छ ढोरपाटन पछाडिको, मजाको छ। सो साथीहरू हामी चाहिँ अहिले सिकार आरएससी छिमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो सिकार आरएससी यहाँ माथि चाहिँ, अनि त्यहाँ आर्मीहरू देख्न सक्नुहुन्छ। अनि एक्सप्लोर हान्दै हान्दै हामी चाहिँ भेनाहरूलाई खोज्दै खोज्दै हिँडिरहेछौँ। अनि साथीहरू हामी चाहिँ हिउँमा हिउँ खेल्दै हिँडिरहेछौँ होइन, रिल्सहरू बनाइदिँदैछौँ। अनि भेनाहरूलाई खोज्दै हामी उहाँदेखि यहाँ पर आइयो। अनि भेनाहरू पनि हामीलाई खोज्दै खोज्दै फेरि उताबाट फेरि उहाँ जानुभएछ। सो हिउँ बवाल मजा आइरहेछ, रमाइलो अथेन्टिक ठाउँ Dhorpatan, one of the best place in winter, on winter भन्छु मैले चाहिँ है। सो तपाईँहरू स्विजरल्यान्ड किन जम्मू कश्मीरतिर जानुहुन्छ?
विश्वमा चर्चामा रहेको एक सुन्दर गन्तव्य हो ढोरपाटन।
सो हिउँ खेल्न भनेपछि ढोरपाटन आउँदा नि बेस्ट हुन्छ। मनसुन मात्र होइन क्या, चारवटा सिजनै वाइल्ड छ क्या।
एक्सप्लोर गर्न सक्नुहुन्छ।
साथीहरू यिनी ढोकेबाज हामीलाई
ए कुरा सुन फेरि, हिजो हामी अर्को गाडीमा, यिनीहरू अर्को गाडीमा, राति 10 बजे। खासमा चाहिँ प्रब्लम भने नेटवर्क नदिएको कारणले हो नि त, नेटवर्क नदिएको कारणले।
बाटो लास्ट
मलाई त शङ्का लाग्थ्यो, अब कहाँ बसे बसे उषामा जान छैन। त्यसपछि हामी ब्लुसीमा बस्यौँ, यिनीहरू त सरस्वतीमा बसेछन्। साथीहरू भेट भयो, भेट भयो साथीहरू।
फाइनली भेट भयो यार।
फाइनली भेट भयो।
यिनी दुईजना, हामी दुईजना अगाडि आएको। हेलो एभ्री वान, नमस्ते। अहिले बल्ल फाइनली सालासँग भेट भयो। कुरा के भयो भन्दा ढोरपाटनमा चाहिँ यो हिउँले गर्दाखेरि चाहिँ त्यो तार छिनेछ क्या बिजुलीको, अनि टावर पनि भएन। हामी अघिल्लो गाडीमा, उनीहरू 10:30 बजे आएको रे राति। अनि खोज्यो खोज्यो, यता हामी यताबाट खोजेर जान्छौँ, उनी उताबाट आउने, यताबाट जाने, त्यो घुम्दै घुम्दै अहिले बल्ल भेट भएको छ है यहाँ चाहिँ। अब चाहिँ हेलो हेलो, भ्लगर मान्छे क्या भ्लगर बनेका रे तँ?
खाना खाएकै गरायो नि त।
ए खाइसकेपछि चाटेको भन्यो भने म त खाएर निक्लिहालेँ।
ल गाइज भात खाँदैछु।
यिनीहरू त दुई थाल खाने मान्छेहरू पऱ्यो क्या।
दुई थाल घिचेर बसेका मान्छे उनी परे,
म त सानो खाने चिप्लो खाने निक्ल्यो नि यहाँ।
हामी आधा थालमा, आधा थाल पनि गाह्रो भएछ अहिले त।
त्यो लास्ट खाना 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 भन्छन् अनि कम्ता ठग्यो, तिनचोटि ठगिसक्यो यार। ल।
ल साथीहरू, अहिले चाहिँ खाना खाइयो। सबभन्दा गाह्रो पार्ट के रहेछ भन्दाखेरि टोयलेट बस्न एकदमै गाह्रो रहेछ। हत्र हत्र आइस जमेको छ।
जानिहाल्छ नि।
राजाको गद्दीमा,
गणेश माथि हेर न, गणेश।
राजाको गद्दीमा बसेछु
ओ साला
गणेश
गणेश भगवान्।
माथिको हेर न गणेश भगवान मूर्ति।
खै कहाँ?
यी त नि।
ए यहाँ गणेश भगवान्को मूर्ति रहेछ, सेम बनाइदिएको यार।
लगाऊ।
गाइजहरू दुश्मन छन्, अगाडि दुश्मन देखिया छ। हामी चाहिँ अहिले दुश्मनलाई एट्याक हान्न जाँदैछौँ। ओ चिसो भयो कि बिहान छिटो गरौँ। ल साथीहरू बिस्तारै बिस्तारै गाइजहरू।
बच्चा बच्ची फन हुनेछ।
यिनीहरू के के गराउँछन्।
ल साथीहरू बाघ हिँडिरहेको छ, बाघ हेर साथीहरू,
पाइले ठ्याक्कै भएन त अनि।
बाघको पाइला, बाघ हेर फेरि कस्ता छन् बाघ।
कता गयो तिमी?
अभी अभी यहाँ पर किसी ने गोबर करके गया है भाई, बहुत। अब इसका पानी भी हम पी सकते हैं, अगर इधर पानी नहीं होता तो हम ऐसे लग करके ऐसे ऐसे
नहीं होता तो ऐसे करके ऐसे करके नीचे नीचे के।
सकते हैं। सो ये बहुत काम लग सकता है आप लोग को। सो ध्यान से देखना।
नेपालीबाट भन न गाडी कस्तो।
हो ए नेपाली म फेरि म्यान भर्सेस वाइल्डतिर गएछु कि बिहान
ध्यान दिनुपर्छ। हामीले यो चाहिँ भोलि आज चाहिँ हामीसँग खाना खाने चिज खाना चाहिँ छ, यो चाहिँ भोलि खानाको लागि हामीले यसलाई लुकाएर राखिसक्ने, नत्र बस्दैन।
छ भोलि खानाको लागि पुर्ने लुकाएर राखौँ, लुकाएर राखौँ, बस्दैन, भोलि खाने हो हामी।
यो भोलि हामी खाइन्छ। अब यहाँबाट अघि बढ्नुपर्छ।
अघि बढ्नुपर्ने हुन्छ। त्यहाँ त घर पो रहेछ।
कस्तो बच्चा बच्ची भन्छन् होला यार।
ल फेरि ये घोडेको देखिए,
घोडेको देखिए पाँचवटा खुट्टा आउनु।
ये घोड़े का देखिए, ये बहुत शांत स्वभाव में अभी रह रहा है। इसको हम चलाने जाते तो ये हमको मार देता। तो हम इधर से निकल जाते, इसको छेड़ना मत करिए।
घाँस नभएर हेर न कस्तो घाँस खान्छन्।
हाल एउटा गोप्रो गर न गोप्रो।
थाला होइन भित्र छिर्यो भने।
Let's go.
अब यहाँ एकदम कठिन परीक्षा हुँदैछ। कसले नाच्छ? फौजी ट्रेनिङ सिकेर हिँड्नुपर्ने हुन्छ। साथीहरू हामी चाहिँ अहिले छौँ, कहाँ जानु लाग्यो भएन हामी? हामी चाहिँ फिल्म सुटिङ भएको ठाउँमा जानु लाग्यो। यस्तो हिउँमा हिँडेको हिँडे पुरै ठगाइ लागिसक्यो अहिले त हिँड्दा हिँड्दा। कहाँ यो गाइजहरू, हामी चाहिँ यसरी हिँडिरहेको छौँ बिन्दास पाराले। यो हेर्नु न यहाँ आइस जमेको। आहा
हाम्रो हिँड्ने काम हो, ढुल्ने काम हो, यही पऱ्यो।
पहिला सुरुमा मैले सोध्छु यिनलाई, कुमारलाई सोध्छु, तिम्रो बिहान पुज्ने बेला के भयो अरे टोइलेटमा बसेर?
के चाक पुछ्नु चाक कट्टा छ माया साला आइसले माया पुरै कोटर सबैले यस्तै गरेर
आइसले के देखिन्छ कि?
बोकी ल्याउनु बेसीको घाम लेकमा चल्छ लुक लुके अन्त नजर मरिजाउँ।
पुरै भ्याइन यार। त्यो मैले भन्छु कपिराइट लागिसकिहाल्छ कि।
गीतै आउन्न कि साँच्चै, म सुन्न नि सुन्दैन।
अर्को गीत, अर्को गीत।
एकछिनै पेट दुखेर आएको छ।
गाइजहरू खै देखिन्न त।
अघि पनि मलाई छोडेर एक्लै।
पहिला हाँसो लाग्यो कि यार।
अहिले चाहिँ हामी चिनारीमा नास्ता खानलाई बसेको छौँ। अब नास्ता खाएर चाहिँ हामी कहाँ जान्छौँ?
हामी सरस्वती।
सरस्वतीमा जान्छौँ। त्यसपछि बसेर त्यहाँदेखि बसेर चाहिँ त्यहाँ बसेर अनि त्यहाँ अहिले चाहिँ यता घुम्ने भन्ने प्लानिङमा छौँ हामी चाहिँ होइन।
कालो देखियो कि यार।
कपाल पनि पुरै कस्तो भएको छ यार। तिम्रो त्यो उवालाई हेरेको कि नै एडिटिङ भिडियो?
के अरे
ल त्यही नै हो, अब नास्ता खान्छौँ। नास्ता खाएर अहिले एकैचोटि होटलमा गएर भेट्छु ल साथीहरू। आँखा दुखाएर आज त।
सुबानिक भएर बस्नुभयो।
तिमी पनि त्यस्तै गराउ न, यस्तो घुमाएर।
त्यस्तो
लजाइदिनु एकछिन, लजाइदिनु, लजाइदिनु, लजायो कि
लजाउनै आउन्न कि
तिमी पनि लजाइदिउ पऱ्यो।
केटी जसो लजाउन आउन्न कि मलाई साँच्ची।
यस्तो मलाई यार के गराइदिएको यस्तो यस्तो हो नि त।
उता आँखा दुखेछ भने ढाक्दिनँ।
होइन परेको छैन, दुखे छैन। ल खानपिन भइसक्यो, अब चाहिँ आगो ताप्दैछौँ यहाँ।
उता तिमीतिर देखाउ,
राजु खै, राजुलाई देखा, राजु भाइ यहाँ छन्, निर्मल यहाँ छन्, भेना यहाँ छन्। ल सही। अब चाहिँ खानपिन भयो, अब चाहिँ सुत्न जानुपर्ने हुन्छ अवस्था।
तिमीतिर देखाउनु। साला कालो भइसकेपछि लाइट बाल्दिनु पर्ने।
के मामी?
तर हेर कति टल्केछु मैले, अघि भर्खर उर्लाएर आइसकेको
यहीँ छ त। आँटो भइसक्यो।
के किन फालेको क्या तिमीले त त्यसरी?
मैले। नौखोला कि यार, अया दुखा। So all right guys, all right, अहिले चाहिँ खानपिन भएर अब चाहिँ सुत्न लाग्यो हामी चाहिँ। अब बिस्तारैमा छौँ भेना साला। अनि उता फेरि को को छन् भेना? राजकुमार थापा मगर र के गरे निर्मल घुइँचे।
निर्मल घुइँचे घुइँचे
अनि वाइल्डै चिसो छ, यस्तरी सुतिरहेको छौँ हामी चाहिँ होइन।
साला साला ओ साला यसो यार यसो गरेको सुतिसक्यो भेना भनेर भन है।
हजुर सुतिसक्यो भेना,
नहाँस न, साँच्चै साँच्चै ल सुत्यो भने।
सुतिसक्यो भेना।
एउटा हाँस्ने खालको छ यो हान्नुहोस्।
ओ भेना सुत्यो, सुतेछन् भेना, सुतेछन् भेना, सुतेछन्। अरू पनि सुतिसक्यो। म अब भिडियो इन्ड गरौँ यहाँ चाहिँ होइन। भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू है।
कसो म टोइलेट जानु लाग्यो।
तर इन्ट्रेस्टिङ भएको छ आजको भिडियो।
हो दामी भएको छ, रमाइलो भएको छ होइन। त्यही नै हो, गुड नाइट, स्विट ड्रिम सबैजनालाई। So see you in next video, bye bye.